This is called मासुको माला। खाँदा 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 पक्क भइसक्यो। ए साङबो टिप्ला चेक डुन्डुली साङमा किसी रोमा। त्यहाँ जोख्नको लागि मेसिन पनि रेडी छ फेरि। हो हाम्रो निमा मेमेरोमा दाङबोला बिहान रोमा उही आफै।
ए समय बेना छिप्रे बेना खाम ना बेना खाम।
ह्याप्पी दसैँ साथीहरू, गुड नाइट पाउँछ आमै छुट्याएको मे।
ह्याप्पी दसैँ साथीहरू, गुड नाइट।
दसैँको बेलामा साथीहरू मासु पचाउन सजिलो छैन, त्यही भएर बिहान बिहान यसो रनिङ हान्नुपर्छ होइन, एक्सर्साइज हान्नुपर्छ। अनि म चाहिँ घरबाट निस्केर भर्खरै 5 मिनट भइरहेको छ। यसो अब जिउ फिजिक्स मेन्टेन गर्नु पऱ्यो नि त, फिजिकल होइन। दसैँमा मासु भात त पचाउनु पऱ्यो टन्न लाएर, जहाँ पनि मासु मात्रै खान दिन्छ, त्यही भएर भनेको भन्छ होला साथीहरू, तर त्यस्तो केही पनि होइन। म चाहिँ तलतिर गइरहेको छु साथीहरू। सम्पूर्णमा शुभ बिहानी भन्न चाहे। अनि वेदर यस्तो छ, आज फुलपातीको दिन, अनि त्यही त हो, गाउँघरमा अब हामी टिकासिका लगाइँदैन, जस अब सबैजना मिलेर भैँसी काटिन्छ, अनि मासु ल्याइन्छ, मासु भात खाइन्छ, बसिन्छ, साथीहरूसँग गफ हानिन्छ है, त्यही त हो। अनि reason behind I am running is साथीहरू, जस हाम्रो टोलको हाम्रो एरियाको दाजुभाइहरू होइन, साथीहरू सबैजना चाहिँ भैँसी लिन गएको रे, जान लागेको रे, किनकि अब सबैजना इन्भल्भ हुनुपर्छ नि त, सबजना हातमा हात हालेर काँधमा काँध हालेर चल्न पर्ने हुन्छ, काम गर्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब मलाई पनि जान पर्ने हुन्छ उनीहरूसँग। अनि फोन गरेको उनीहरू अघि अगाडि यता तलतिर आइपुग्यो भनेर भन्थ्यो, झुक्काएको हो कि के हो कि कहाँ पुग्यो यार यिनीहरू। अलि अगाडि गएर उनीहरू भेटौँ है त साथीहरू। बाटोमा को मान्छे हो भेट्यो होइन, मा कसम ब्रे यार चिउ उङ्गर मिमा हेपुची तानाला आफै सोनाम then
म रलो यार्ची मम
ए मैसी आज बा ए खुनिम्सी रालु यार बा ब्रे थाहा पा मिमा देरगा राउ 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 दारी बा खाना बस्यौँ ए दाबाम थाप्ला रे गाइन हुङ्गर चाहिँ युब्ला। अनि यो काका चाहिँ मैले योभन्दा अगाडिको जुन भ्लगमा एउटा मम र मेमेको हालेको थियो नि, त्यो दाँतै छैन भनेर एउटा मम घाँस उखालिरहेको हो, त्यो ममको छोरा हो होइन। अनि टोलीहरू अलि तल पुगिसक्यो अरे, छिटो छिटो जानुपर्छ यहाँ यी खोला। आम्मामा साथीहरू, फेरि यस्तो राम्रो क्रक्स देखाएको चाहिँ नभन्नु है साथीहरू, फेरि देखाएको चाहिँ होइन है, देखाएको चाहिँ होइन। को नचिन्या भन्ने त गान्डुहरू रहेछ मासले खाने अर्की बेसी दोलेप्ची खाप्ला निन तामै निप्ची ब्रे मुजुरी जम गपर मासु लिनु जाने, भैँसी लिनु जाने नि, भरे भैँसी काट्नुपर्छ हाम्रो, जाने हो।
खानेसी एमालेसी यतो यता मी
तल कोही पनि भेटेन कि
सिर तबला मुर गोडो म त खाता याम
खाना जाने भए जाम, नजाने खेमेर लसी सिप्ले मान्छेले बिहान त होली आफै जग्गा लिमारी।
सिलेरला
ल ल उहाँ तल पुगिसक्यो पो भन्छ त्यहाँ। भैँसी त आइपुगेछ साथी हो, कहाँको हो?
एलो माई इ समाज दाम होलेन पिलाले दौली तै पैस्किन डिप्सी खला लेयर लासी मोर किम्री। हा सुभाष खल सुभाष ये अझ चुरो सुभाष राम राङ्नी मा विशाल मासु काट्न हतियार त रेडी गर्नु
माइला स्याजम सिङ नाजिङ खाब नामुला डिब्ला मुप्लु बेदार किन अरे 4000 किसे
त खेकु खुइदो खदै स्याजी आयो बो
आयो देखे म त बसर निसिन्दे अर्को
किन थाहा बोल्लो सिसा अन्ज आस थाहा छ
बरखोरला तिलन थाहा बिमले काइ माझे
ए तिलन थाहा लगा
तिला कैमै थाहा लो फल्नु
फाल्टो आइने बरखोर जति तिला पिम्बल र कोचिम किलो चाहिँ पिम्बल र बाले ने माझे बाले दिङ से बहादुर थाहा बिमले
वाङ दबला वाङ दबला आब्रे निमा मेमेरो दाङबोला बियन मा उइ आफै
ए समय बेना छिब्रे बेना खाम ना बेना खाम ना बेना खाम केद्रे अब रोम चाहिँ पनि गोङ्डी पुगे
कुरी गर्ने आगे आखम मे जे काम ज्याङ बखाम मे जे याम जिन जाबा।
आगे
अन्त साथीहरू हामी चाहिँ यहाँ चारजना चारवटा बाल्टिनमा दुईवटा भैँसीको भित्रको आन्द्रा सान्द्रा त्यो के के हुन्छ त्यो पेटभित्रकोहरू धुन आएको। मान्छे पनि भिज्यो, मान्छे गोबर गनायो यार। उता माथि मासु पकाइरहेछ होला, अब गएर मासु खानुपर्छ। मासुहरू भाग लगाइरहेको होला। ठ्याक्कै 11:30 भइरहेछ है।
11:30।
अँ खुइसिया चुङ्गी अर्को यो भा
ठिक छ नि।
साथीहरू झरी पानी पो पर्यो त नि। हामी चाहिँ यहाँ मासु भाग लगाउने काम भइरहेको छ। सकिन सकिन लाग्ने अवस्था छ। त्यहाँ जोख्नको लागि मेसिन पनि रेडी छ फेरि। हो ताप्री तासिडिम चुरी गच्चप। मासुको वेट पुग्दैन भनेर होला पानी थप्यो, अब पानी परिहाल्यो। आमै र काम गरेपछि मासु खानुपर्छ, काम गरेपछि मासु खानुपर्छ। पानी हेर है, एकछिन यहाँ बस्दै गर, अहिले यस्तो नमजाले पानी पर्छ हेर है। यहाँ बस्न अहिले पानी पर्छ हेर्न, अहिले हेरिराख्न। यहाँ माथिबाट डेन्जर पानी ल्याइरहेको छ साथीहरू। अनि हामी चाहिँ उता
अब चाहिँ पानी पर्छ।
मासु काटेको ठाउँबाट मासु सासु लिएर पनि आइसकेको।
पहिलाको भिडियो जस्तो गर्छ।
अनि के जस्तो
त्यहाँबाट के हो त्यो?
तर आउँदैन यो पानी, माथि माथि गयो।
खै
तिमीहरू कतिखेर आएको रे?
अघि नै।
केमा आएको?
बाइक।
तिमी कोसँग बसेको?
मामा दिपक।
मामासँग?
ठुलो मामा, ठुलो
कोसँग रे?
ठुलो मामा।
मामा
देसिन्दा दुवैजना मामासँग बसेको?
म नि।
अनि भैँसीले चाहिँ हाम्रो बेइज्जती नै गर्यो।
के गर्यो?
बेइज्जती।
भैँसी के अरे बाटो बाटै ममलाई हानेर भाग्यो। अनि धेरै मान्छे अनि भैँसीले पकाट्यो फेरि।
कहिले?
अघि उ त्यहाँ
त्रिशुलीमा? को ममलाई हानेर भाग्यो?
खै खै पानी पर्छ कि पर्दैन?
पर्दैन, नपर्ने रहेछ बेकारमा। ओ त्यो चिसो खुट्टामा न चिसोमा नहिँड्न,
बेकारमा पर्दैन, मुनि आएपछि मात्रै हो।
ढोका थुनी राख ल देछेन, त्यो ढोका थुनी राख है।
आइज दावा।
अनि साथीहरू हाम्रो चाहिँ यहाँ बच्चाहरू आएको छ, दिदी भेना आएको छ, अनि दाइ आएको छ होइन। दसैँ लाग्यो नि त साथीहरू, Dashain, it's time for Dashain. So everyone is roaming around in village. Yep है त। सो मासु लिएर आएको छ, अनि मासु गएर के भन्छ त्यसलाई उ गर्नुपर्ने छ है त साथीहरू। नरसिंह बुट्टी भए ए साङ बुट्टी ल चेक डुन्डुली साङमा किसी रोमा
सँगै बुच्ची डुन्डुनले च्यापो कपिनु बेल यो।
खाना सामरी आइडिया छु।
ए खाना आइडिया भन्दा मासु सुकाउने आइडिया हो यो।
आमा तर यसपालि मासु महँगो पऱ्यो नि, झन् 2800 समथिङको, 2880को कतिको जम्मा यति मात्रै फल मासु भर्खर सुकाउने काम हुँदैछ साथीहरू यहाँ हाम्रो दामी खालको।
उजो ठोक्सकै किन बस के किन्यु
अर्को डोक्समा आएर
अर्को मुसुङ किन भइगयो।
दसैँको बेलामा खै स्याका they ओ they जेक फ्राप्लीसँग एलाम
आइन होल्ला दिङ्गे खरबा।
सही स्या इदे किन गरी चेका कसे अहिले चेका कमराङ बिरा बासी खान्ज्यासी
याखन हुवा इन माला। तोल ना खा।
चुलो न
मचला।
आस्याङ जिन्ना कसे आजिसो ए मैसा ए आधा कुखुराको मासु पनि खानु पाउँदो रहेछ साथीहरू, खुट्टा मासु त के
ताबोसी अब सँगै। यो उही।
यो बस ए हँ नगाई खाने कम बनाउँछ अब सबतिर मासु हेर्दै हिँड्नुपर्छ। मासु सुकाएको छैन अझै?
पकाउन लागेको फेरि भाइ।
सुकायो त अनि
सुकाइसक्यो हामी।
आमै कसको बच्चा यो? कसको बच्चा यो बिचको? तिम्रो नाम के हो रे? के हो तिम्रो नाम? कसको छोरी हो?
कसको छोरी हो?
कहिले आएको तरुनी? दिउँसो आएको।
मासु पकाउनु लागेको क्या, फ्राई गर्नु
डेट साङमे मामला एमा
टन्नै टन्नै
लागेको।
फ्राई र त
फ्राई गरेर राख्ने बट्टामा।
ए काली खुनी खुनी न न चुरियो
त थाहा छ।
चुरियो
अलिक कस्तो मजाले खाने त्यो हट सस बनाएर के
ए
यस्तै पकाउँछ नि, टक्कै यही सर आउने गरी पकाउँछ।
चाबुपा
भोलि खुट्टा लिएर आइज है दिवा।
हँ
आज त कपाल लगेछ खुट्टा।
न
हाम्रो
खानु मुप्सी ए राक्षस स्याजो बाङ ना सम्प्रे तर हिँड्ने माथि न खुनी ओइ काली आफै ए दिदीले नि मासु सुकाइरहेको रहेछ।
फेरि बाबुलो
दसैँमा मासु सुकाउने
भोक ल्याएको
खजुवा यार्ची।
खाइदिने नि यार्ची। ओ बहादुर ब्रे नाम गर्ने तेरिका भाँडा माझेर बसिरह हो। हँ ए साथीहरू यहाँ पार्टी चलिरहेछ दामी खालको मासु र लोकल रक्सी बियर कोक होइन, हामी कोक पार्टी मासु दा।
लोकल गाँठो
ओइ दावा देसेन, ओ देसेन मासु नखाने आउन त भात खान आऊ। तिमीहरू चङ्गा ल्याएन किन?
लिएर आउनै बिर्स्यो।
अनि दसैँमा चङ्गा उडाउनु पर्छ नि त, खोइ चङ्गा
सँगै बिर्स्यो।
ल जोसँग खाने कि केसँग खाने?
भोलि किनेर ल्याऊ चङ्गा।
के चाहिँ
हजुर।
जोसँग खाने कि झोलसँग खाने?
दाउ खाने हो, बियर खाने हो, बियर खाने हो।
चुन कालो झोल खाने, झोल खाने,
तिमीले पहिला खाएको छ कि छैन?
यालाको खाने
थाहा छ है।
बिहानको मिठो त।
खाइ कि खाइन? बिहान के खाता?
साथीहरू अब त मासु पनि कति खाने, मासु पनि कति खाने होइन, खाँदा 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 पक्क भइसक्यो। आज भर्खर त भैँसी काटेको ऊ भइरहेछ। अब भोलि त यसो टोलतिर घुम्न जाँदाखेरि पनि सितन खाने हो, लाइक चादङ्गम्बा भन्छ कि त्यो खाने हो भन्छ, बोलाउँछ, दिन्छ कि त्यही मासु। अब भोलिदेखि आमा डोम्बोमा खेमिज खाबा, डोम्बोमा खेमिज खाबा। अब पर्सितिरदेखि त पाहुनाहरू आउनु थाल्छ, पाहुनाहरूले नि त्यही मासु ल्याउँछ, हामीले पनि त्यही पाहुनाहरूलाई त्यही मासु दिन्छ। दसैँ हो साथीहरू, मासु त खानु पर्यो होइन। एकदमै महत्त्वपूर्ण कुरा साथीहरू, दसैँमा मासु भात खाएपछि तामाको भाँडामा पानी खानु होला, त्यो मासु मजाले पच्छ। खाने होइन त साथीहरू रक्सी भनेर त भन्ने होइन, यस के अरे अघि मैले दाइले किनेर ल्याऊ भनेर बाबाको लागि किनेर ल्याएको थियो। We are a Coke lover not a beer lover साथीहरू। बिहानदेखि मासु खाँदा खाँदा वाक्क भइसक्यो कि, त्यही भएर झोलसँग मात्रै। अनि हाम्रोतिर चाहिँ यस्तो हुन्छ है साथीहरूलाई, मासु पकाउँछ होइन, अनि यो यसरी सुकाएर राख्छ क्या। यदि कोही पाहुना आयो भने कि पाहुनाहरूलाई यस्तो दिन्छ पोलेर तताएर, यदि उनीहरूले खाएन भने उनीहरूलाई यस्तो हालेर पठाइदिन्छ क्या। सो this is call मासुको माला। रक्सी हो जो रोमा देशिनमा अब दिन रक्सी आयो बिछान्दरिन दानाम क्याक्लेन ब्ररी बा।
ए
हाँ। सो साथीहरू मेरो भ्लग के भइरहेको छ भने लाइक आज फुलपाती, आजको भ्लग भोलि आइरहेछ क्या। सो आजको भ्लग यतिखेरसम्म बन्छ, अनि मैले लाइक रातभरि एडिट गरेर हाले पनि बिहान अलिकति त्यो सुइटेबल हुँदैन कि। सो आजको भ्लग भोलि हाल्छु, भोलिको भ्लग पर्सि हाल्छु भइरहेको छ। सकेसम्म चाहिँ म यो दसैँको भ्लग चाहिँ कन्टिन्यू हाल्ने ट्राई गर्छु। I hope तपाईँहरूलाई मनपर्छ होला। एन्ड सम के अरे जेन्युन भ्युवर जो चाहिँ मेरो भ्लग कुरेर बस्नुभएको छ, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण हाम्रो बुमताङको गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू ढुक्क बस्नुहोस्। सकेसम्म म गाउँको मैले जे जति देख्छु, मैले जे जति भ्याउँछु, मैले देखेको मैले बुझेको कुराहरू बुझाउन ट्राई गर्छु, देखाउन ट्राई गर्छु। अब मैले पनि सबै कुरा त बुझेको छैन, तर I will try to show you guys everything that I have experience अनि जुन चाहिँ मैले गर्नेवाला छु। सो
ऊ त दाल केन काट्नु मुको आले, ऊ त दाल केन कुनु
चुर्खोसी आमै चुर्खोमे चुर्खोमे
ताले
चुर्खोमे चुर्खोमे पम्पा आमै खै बिता न आखाबा किनामसम बरु दसैँ सेताबलक मागिन खाबा।
आइङ्गा अर्को
ह्याप्पी दसैँ साथीहरू, गुड नाइट पङ्सी आमै चुर्चियाको मे याम्रे चुमी चुर्चियाको मे पङ्सी
ह्याप्पी दसैँ साथीहरू, good night.
Peri peri subscribe पाङ्गामाई उले
Subscribe,
subscribe easy या easy
subscribe,
subscribe हाँ subscribe
subscribe, subscribe, subscribe,
subscribe subscribe गर्नु होला साथीहरू।
सब्सक्राइब गर्नु होला साथीहरू।
यतिको चाहिँ हुनुपर्छ है साथीहरू। So that's the end of the vlog. अनि भिडियोहरू कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। भन्दा आजको लागि यति नै। See you guys in the next vlog. भोलिको भ्लग अझै राम्रो हुनेवाला छ। भोलिको भ्लग हेर्नको लागि आजदेखि सब्सक्राइब गरिराख्नु होला है त। Cheers.